चाहिँ फ्रोजन मोमो लिएर आएको छ, अनि त्यही भएर घरमा चाहिँ अचार रेडी गरेर फ्रोजन मोमो र अचार खान लागेको। चाहिँ धनियाँ र तिल हालेर मिक्स गरेको यस्तो भयो। यहाँ अचार बनाउन लागेको म चाहिँ अब गाइज। अनि यहाँ चाहिँ अब मिक्सरमा हालेर मिक्सअप गर्छु है त। मा धेरै हुन्छ क्या हो?
के को धेरै हुनु, म अहिले नै खाइदिन्छु। कति त यति नै धेरै हुन्छ त बनाउँदाखेरि त। अझ मैले भनेको थिएँ कति थोरै बनाए जस्तो लागिरहेको छ है म त।
अनि अचार त थोरै
कहाँ चोप्ने मात्रै हो, म त एउटा डल्ला मोमो अनि एक चम्चा अचार त्यसरी।
फ्रोजन। हाम्रो मोमोको भाँडा हो, मिनी क्युट मोमो पकाउने भाँडा, सानो। पाँचवटा त अट्छ होला होइन? सानो ट्याक्क बाहिरतिर बोकेर हिँड्नको लागि सबजना चाहिँ धेरै क्युट छ, सानो स्मल साइज। यत्रो यत्रो छ यहाँ। साथीहरू, हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ यस्तो देखेको छ मोमो चाहिँ। अनि अलिक फुटेछ क्या, एकदमै धेरै पाकेछ। अनि चाहिँ फ्रोजन मोमो भएको भएर चाहिँ टाँसियो पनि। मोमो पनि रेडी भइसकेको थियो, त्यही भएर मलाई चाहिँ खाना एकदमै धेरै हतार भइसकेको थियो। अनि गम्मै मुखमा हालेको त तातो भएर मलाई त खानु न फाल्नु भयो साथीहरू। तर मैले मोमो फाल्न चाहिँ फालेन नि साथीहरू फेरि। अनि एकदमै मिठो भएको थियो। र आजको मिनी भ्लग चाहिँ यति नै। Bye bye, see you next mini vlog.